अवस्थालाई चिर्न भुइँ तहबाट सामूहिकतामा आधारित एउटा यस्तो शक्ति, अहिले भन्ने हो भने राइटिस्ट लेफ्टिस्ट दुईटै ठुलो सङ्कटको अवस्थामा छ। यो विश्वव्यापी सङ्कटको पनि कुरा हो। थर्ड पोलको एउटा राजनीतिक धार पक्कै आउनेछ। यो विश्वव्यापी रूपले उर्लिरहेको छ। राइटिस्टहरू पनि फेलियर भइरहेको छ, लेफ्टिस्टहरू पनि फेलियर भइरहेको छ। In the name of communism, in the name of leftist politics धेरै किसिमका अधिनायकहरू जन्मिन खोजिरहेको छ र डेमोक्रेटिक डिक्टेटर पनि जन्मिँदैछ विश्वभरि। In the name of democracy डिक्टेटरहरू जन्मिँदैछ, अधिनायकवादीहरू जन्मिँदैछ। यो दुईटै एक्सट्रिमको बिचबाट मौलिक सभ्यता, संस्कृति, सौन्दर्यले ओतप्रोत, सामूहिकतामा आधारित सौन्दर्यले भरिपूर्ण यस्तो किसिमको चेतना हामीले बढाउनु आवश्यक छ, जसले जल, जमिन, जङ्गल, हाम्रो संस्कार, साहित्य, संस्कृति, भाषालाई बचाओस्। साम्राज्यवादीको ठुलो भाषाको अस्तित्व जति हो, एउटा सर्वसाधारण शक्तिविहीन समुदायको भाषा संस्कृति पनि उति नै हो भनेर क्लेम गर्न सक्ने, दाबी गर्न सक्ने, स्थापित गर्न सक्ने त्यस्तो नेतृत्व, त्यस्तो सामूहिकतामा आधारित संस्कृति र त्यस्तै राजनीति आजको आवश्यकता हो। आशा गरौँ भक्तपुरले त्यसको नेतृत्व लियोस्। धन्यवाद।
धेरै धेरै धन्यवाद। अङ्ग्रेजी विभाग त्रिभुवन विश्व।